सरकारले पार्टी फुटाउने गरी अध्यादेश ल्याउन लागेको भन्दै अफवाह फैलाएको प्रति प्रधानमन्त्री ओलीको आपत्ति। दल विभाजन गर्ने र मिलाउने काम आफ्नो नभएको प्रधानमन्त्री ओलीको भनाई। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा न्यायिक हिरासतमा पठाइएका रवि लामिछानेमाथिको थुनछेक बहस जारी। 1 अर्ब 19 करोड रुपैयाँ संगठित रूपमा ठगी गरेको आरोप। भारतमा प्रत्येक 12 वर्षमा आयोजना हुने कुम्भ मेला सुरु। 40 करोड तीर्थयात्री सहभागी हुने अपेक्षा। र इन्फा महिला लिग फुटबलको अन्तिम चरणको खेलमा बागमती युथ क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र पूजनी। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले राजनैतिक दल विभाजन सम्बन्धी कानूनलाई सच्याउनु पर्ने आवश्यकता भए पनि कुनै दललाई फुटाउने र मिलाउने काम आफ्नो नभएको बताउनु भएको छ। नेपाल पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीलाई आज प्रधानमन्त्री निवास बालुवाटारमा बधाई तथा शुभकामना दिने क्रममा प्रधानमन्त्री ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन लाग्यो भनेर झुट र नकारात्मकता फैलाएकोमा चिन्ता व्यक्त गर्नुभयो। उहाँले कुनै पनि दल मिल्ने र फुट्ने ती दलको आन्तरिक विषय भएको दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले विगतमा आफू प्रधानमन्त्री हुँदा कुनै दल विभाजन हुने स्थिति आएमा संसदीय दल र केन्द्रीय कमिटी दुवैमा 40% पुर्याउनु पर्ने संविधानको व्यवस्था कार्यान्वयनमा जटिलता आएकाले संसदीय दल वा केन्द्रीय कमिटीमा 40% प्रबन्ध गरेर अध्यादेश ल्याए पनि विरोध आएपछि फिर्ता लिएको जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले मुलुक विकास र जनताको सेवालाई ध्यानमा राखेर सरकारले राष्ट्रपति समक्ष विभिन्न अध्यादेश सिफारिस गरेको जानकारी दिनुभयो। सरकारले विभिन्न नाममा हुने कृत्य र जाली काम रोक्ने गरी कानून ल्याउने जानकारी दिँदै प्रधानमन्त्री ओलीले पत्रकारको पेशागत सुरक्षा हुनुपर्ने र त्यसमा राज्यको भूमिका हुनेमा विश्वास व्यक्त गर्नुभयो।
काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पूर्व मन्त्री रवि लामिछानेमाथि आजदेखि जिल्ला अदालतमा थुनछेकको बहस जारी छ। लामिछाने विरुद्ध जिल्ला अदालत काठमाडौँमा जारी थुनछेक बहसमा सरकारी वकिलले बहस सकाएका छन्। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा सरकारी वकिलले बहस सकेपछि जाहेरवालाको बहस सुरु भएको छ। यसअघि लामिछानेका तर्फबाट कानून व्यवसायी यज्ञमणि नेउपान्यले थुनछेक बहस गर्नका लागि आग्रह गरिए पनि हिजो न्यायाधीशबाट समय अभावका कारण सम्भव नभएको भनी न्यायिक हिरासतमा पठाइएको बताउनुभयो। स्वर्णलक्ष्मी सहकारीका 5,500 बचतकर्ताको 1 अर्ब 19 करोड रुपैयाँ संगठित रूपमा ठगी गरेको अभियोगमा लामिछाने सहित 39 जना विरुद्ध काठमाडौँमा पौष 21मा मुद्दा दायर भएको थियो। हिजो अदालतमा बयानका क्रममा सो अभियोग पत्र पढेर लामिछानेलाई सुनाइएको थियो। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम ठगी मुद्दामा लामिछाने गत बिहिबार कास्की जिल्ला अदालतबाट 65 लाख धरौटीमा 84 दिनपछि हिरासत मुक्त हुनुभएको थियो। लामिछाने विरुद्ध रूपन्देहीको सुप्रिम सहकारी, चितवनको सहारा चितवन र पर्साको सानो पाइला सहकारीमा पनि ठगी आरोपमा मुद्दा दर्ताको तयारी भएको छ।
स्वस्थानी व्रत एवं माघ स्नान आजदेखि विधिवत रूपमा सुरु भएको छ। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना स्वस्थानी व्रत र माघ स्नान गरिन्छ। पौष शुक्ल चतुर्दशीको दिन हात गोडाको नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर त्यसको सुरुवात हुन्छ। बिहान माघ स्नान गरी नित्य मध्याह्न कालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीचको संवाद भएको स्वस्थानी व्रत कथा सुन्ने सुनाउने परम्परा छ। यसैबीच आजैदेखि एक महिनासम्म उपत्यकाको उत्तर पूर्वी भेगको साँखु स्थित साली नदीमा माघ स्नान सहित माधव नारायणको मेला सुरु भएको छ। माघ महिनामा त्यहाँ स्नान गरेर माधव नारायणको दर्शन गरेमा पुण्य कमाइने धार्मिक विश्वास छ। प्राचीनकालदेखि लाग्दै आएको मेलामा महिनाभर लाखौं भक्तजनको उपस्थित रहन्छ। उता पवित्र धार्मिक स्थल चितवनको देवघाट धाममा मकर स्नानको चहल पहल सुरु भएको छ। मकर संक्रान्तिको अघिल्लो दिन बिहान नै काली गण्डकी र त्रिशुली नदीको सङ्गम स्थलमा विधिवत लिङ्गो गाडेपछि मकर स्नान सुरु भएको मानिन्छ। मकर स्नानका लागि देश विदेशबाट वर्षेनी लाखौं भक्तजनहरू देवघाट धाममा जाने गर्छन्। यो पटक पनि करिब 5 लाख मानिस मकर स्नानका लागि जाने अनुमान रहेको देवघाट क्षेत्र विकास समितिका अध्यक्ष भीमबहादुर राणाले बताउनुभयो।
पछिल्लो समय वायु प्रदूषण बढेको भन्दै पर्याप्त सावधानी अपनाउन वातावरण विभागले चेतावनी जारी गरेको छ। तराई क्षेत्र लगायत काठमाडौँ उपत्यकामा केही सातादेखि वायु प्रदूषण बढेको विभागले जनाएको हो। उद्योग, कल कारखाना र सवारी साधनबाट निस्कने धुवाँ, डढेलो, खुला रूपमा फोहोर तथा कृषिजन्य अवशेष जलाउने, घरबाट निस्किने धुवाँ, सड़क तथा निर्माण कार्यबाट उड्ने धुलो लगायत कारण प्रदूषण बढेको विभागले जनाएको छ। प्रदूषणले विशेष गरी बालबालिका, वृद्धवृद्धा एवं श्वास प्रश्वास, मुटुका बिरामी, गर्भवतीलाई बढी प्रभाव पार्ने भएकाले विशेष सावधानी अपनाउन विभागले सचेत गराएको हो। यस्तै ठोस तथा प्लास्टिकजन्य फोहोर, कृषिजन्य अवशेष नजलाउन, सवारी साधनको नियमित मर्मत सम्भार गर्न, उद्योग कल कारखाना तथा भान्सामा स्वच्छ ऊर्जाको प्रयोग गर्न, सड़क तथा निर्माण कार्यबाट उड्ने धुवाँ धुलोको यथोचित नियन्त्रण गर्न विभागले आग्रह गरेको छ। यसैबीच काठमाडौँ महानगरपालिकाले खुला रूपमा फोहोर फाल्ने र जथाभावी आगो बाल्ने क्रममा कमी आएको जनाएको छ। पौष 1 गतेदेखि सुरु गरिएको वातावरण प्रदूषण सम्बन्धी सचेतनात्मक अभियानबाट सो सुधार भएको महानगरको वातावरण विभागकी प्रमुख सरिता राईले बताउनुभयो। यसैबीच काठमाडौँ उपत्यकाको वायुको गुणस्तर 176 AQI मापन गरिएको छ। 150 देखि 200 AQI भएको वायुलाई अस्वस्थकर मानिन्छ।
लुम्बिनी प्रदेश प्रमुख कृष्णबहादुर घरतीले निजामती कर्मचारी सम्बन्धी दुई विधेयक प्रमाणीकरण गर्नुभएको छ। घरतीले प्रदेशसभाको पाँचौं अधिवेशनको दोस्रो बैठकले सर्वसम्मत पारित गरेका प्रदेश निजामती सेवा ऐन 2080लाई संशोधन गर्न बनेको विधेयक र स्थानीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण गर्नुभएको हो। संशोधन विधेयक हिजो र स्थानीय निजामती सेवा सम्बन्धी विधेयक आज प्रमाणीकरण गरेको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। दुवै विधेयक प्रदेश सभाबाट पुस 17 गते सर्वसम्मतले पारित भई सभामुख पूर्णबहादुर घरतीले प्रमाणित गरेर पुस 19मा प्रमाणीकरणका लागि प्रदेश प्रमुख घरती समक्ष पठाइएको थियो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। अत्याधिक चिसो बढेसँगै हिमाली जिल्ला सोलुखुम्बुका 93वटा सामुदायिक विद्यालयमा पठन पाठन बन्द भएका छन्। चिसोले पठन पाठनमा कठिनाई भएपछि जिल्लाका 7 स्थानीय तहले जाडो विदा दिएका हुन्। 289 सामुदायिक विद्यालय रहेको जिल्लामा गत मंसिरदेखि नै पठन पाठन क्रमिक रूपमा बन्द हुन थालेका थिए। चिसोका कारण बालबालिका विद्यालय जान सक्ने अवस्था नभएकाले पठन पाठन प्रभावित भएको जिल्लास्थित शिक्षा विकास तथा समन्वय इकाइले जनाएको छ। इकाइका सूचना अधिकारी प्रकाण्ड नेउपानेका अनुसार जिल्लाका 8 मध्ये सोताङ गाउँपालिका बाहेक सबै स्थानीय तहले जाडो विदा दिएका छन्। यस्तै चिसोसँगै उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपात सुरु भएको छ। तराईका अधिकांश जिल्लामा भने हुस्सु कुहिरोले जनजीवन प्रभावित भएको छ।
बुद्ध जन्मस्थल लुम्बिनीलाई विश्व चर्चित पत्रिका अमेरिकाको the New York टाइम्सले सन् 2025मा घुम्न जानुपर्ने विश्वका उत्कृष्ट ठाउँ मध्येको 9औं नम्बरमा राखेको छ। The New York टाइम्सले उल्लेख गरेको 2025मा पुग्नै पर्ने विश्वका 52 उत्कृष्ट ठाउँ शीर्षकको सूचीमा टप 10 भित्रै लुम्बिनी परेको हो। पत्रिकाले लुम्बिनीबारे संक्षिप्त व्याख्या गर्दै हजारौं वर्षअघि मायादेवी नामकी रानीले लुम्बिनीको बगैँचामा सिद्धार्थ गौतमलाई जन्म दिएको उल्लेख गरेको छ। लुम्बिनी नेपालको प्राचीन पुरातात्विक स्थल भएको र त्यहाँ ऐतिहासिक भग्नावशेष तथा जीवन्त कला रहेको पनि उल्लेख गरिएको छ। बौद्ध आस्थाको मुख्य केन्द्र र तीर्थस्थल भएको पत्रिकाको अनलाइन संस्करणमा उल्लेख छ। भूकम्पले देशलाई हल्लाएको 10 वर्षपछि लुम्बिनीमा चित्ताकर्षक नयाँ नयाँ मन्दिर र ध्यान केन्द्र खुलिरहेको र नोभेम्बरमा उद्घाटन गरिएको थाउजन्ड टेम्पलको बढी व्याख्या गरिएको छ। महायानी सम्प्रदायको यो निकै चित्ताकर्षक र मनमोहक विहार हो। न्युयोर्क टाइम्सले लुम्बिनीलाई घुम्नै पर्ने गन्तव्यमा राख्दा अन्तर्राष्ट्रिय रूपमै ठूलो प्रचार हुन पुगेको लुम्बिनी पर्यटन परिषदका सदस्य लीलामणि शर्माले बताउनुभयो। लुम्बिनी मुलुकमा सबैभन्दा धेरै भ्रमण गरिने पर्यटकीय गन्तव्य हो। सन् 2024मा भारतसहित 112 देशका पर्यटकले लुम्बिनी भ्रमण गरेका थिए। The New York टाइम्सको आलेखले गैर बुद्धिस्ट पर्यटकको पनि आगमन बढाउने लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा शाक्यले बताउनुभयो।
सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 13 स्थित गोबरगाडा टापु बस्तीको सुरक्षा अवस्थाबारे अनुगमन गर्न मध्य प्रदेश सरकारका मन्त्री र सुरक्षा प्रमुखहरू सो क्षेत्रमा पुगेका छन्। चारैतिरबाट कोशी नदीले घेरिएको गोबरगाडा टापुबाट पछिल्लो केही समय यता तस्करी बढेको आशंकामा प्रशासनले अनुगमन स्वरूप सो क्षेत्रको भ्रमण गरेको हो। मध्य प्रदेशका गृह तथा संचार मन्त्री राजकुमार लेखी, वन तथा पर्यटन मन्त्री सकिल अली, नेपाल प्रहरीका प्रदेश प्रमुख डीआईजी लालमणि आचार्य, सशस्त्र प्रहरीका डीआईजी कालिदास धवोजी लगायतका अधिकारीहरू गोबरगाडा पुगेका हुन्। यस्तै सप्तरीका प्रमुख जिल्ला अधिकारी भोला दाहाल, जिल्ला प्रहरी प्रमुख ढकेन्द्र खतिवड़ा, सशस्त्र प्रहरी उपरीक्षक ज्ञानमणि पौडेल समेत अनुगमनका लागि गोबरगाडा टापु पुगेको हाम्रा सहकर्मीले जनाएका छन्। हनुमान नगर कंकालिनी नगरपालिकाभित्रको महत्वपूर्ण वडा भए पनि लामो समयपछि उच्च स्तरको भ्रमण भएको हो। सुरक्षाका हिसाबले संवेदनशील रहेको गोबरगाडा बस्तीमा पहिले रहेको प्रहरी चौकी पुनर्स्थापित गर्न जिल्ला सुरक्षा समितिका अधिकारीहरूसँग छलफल गरिने नेपाल प्रहरीका डीआईजी लालमणि आचार्यले बताउनुभयो। हनुमान नगर स्थित इलाका प्रहरी कार्यालयबाट सो क्षेत्रमा नियमित गस्ती गर्ने व्यवस्था मिलाउन आफूले निर्देशन दिएको आचार्यको भनाइ छ। कोशीको टापु गोबरगाडाबाट दैनिक मदिरा लगायतका वस्तु ठूलो परिमाणमा तस्करी हुने गरेको प्रहरीले जनाएको छ।
सिराहाको नरहा गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत र लेखापाल भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत भवेश कुमार झा र सुरेश कुशीयतलाई विशेष अदालतले दोषी ठहर गरेको हो। अदालतका अध्यक्ष टेकनारायण कुँवर तथा सदस्यहरू मुरारी बाबु श्रेष्ठ र रितेन्द्र थापाको इजलासले उनीहरूलाई दोषी ठहर गर्दै जनही 6-6 महिना कैदको फैसला सुनाएको छ। उनीहरूबाट 6,20,000 रुपैयाँ बिगो र सोबाट हुन आउने जरिवाना समेत भराउन अदालतले आदेश दिएको छ। आर्थिक वर्ष 2074-75 गाउँ कार्यपालिकाको बैठकबाट निर्णय भई खरिद भएका 57 प्रकारका औषधिजन्य सामग्रीमा अनियमितता गरेको भन्दै परेको उजुरीमाथि छानबिन गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरूमाथि 6 महिना अघि विशेष अदालतमा मुद्दा दायर गरेको थियो। गाउँपालिकाले औषधि खरिदका नाममा 22,61,000 रुपैयाँभन्दा बढी भुक्तानी गरेको थियो, तर अख्तियारको अनुसन्धानका क्रममा 16,41,000 बराबरको औषधि मात्र वितरण भएको देखिएको थियो।
पछिल्लो समय काठमाडौँ उपत्यकामा हङकङ फ्लू र स्वाइन फ्लू जस्ता संक्रमण बढेको भन्दै सावधानी अपनाउन चिकित्सकले सचेत गराएका छन्। विशेष गरी श्वास प्रश्वास सम्बन्धी समस्या भएका बिरामीको संख्या बढ्दै गएको पाइएको संक्रमण रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले बताउनुभयो। काठमाडौँ उपत्यकाका अधिकांश घरमा कडा प्रकारको संक्रमण भएका बिरामी भएको पाइएको र उनीहरू काम गर्न जान नसक्ने अवस्थामा रहेको डाक्टर पुनको भनाइ छ। केही समय अघि न्यून संख्यामा देखिएको संक्रमण बिस्तारै बढ्दै गएको समेत चिकित्सकले बताएका छन्। विशेष गरी दीर्घरोगी, ज्येष्ठ नागरिक, फोक्सो सम्बन्धी समस्या भएका बिरामी तथा रोग प्रतिरोधात्मक क्षमता कम भएका बिरामीलाई फ्लूको संक्रमण भएमा जोखिम निम्त्याउने हुँदा विशेष ख्याल राख्नुपर्ने चिकित्सकको सुझाव छ। यस्तै फ्लूको संक्रमणबाट बस्न नजिक अस्पताल वा स्वास्थ्य संस्थामा गई खोप लगाउन समेत चिकित्सकले सुझाएका छन्।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। भारतको उत्तर प्रदेश स्थित अलाहाबादमा प्रत्येक 12 वर्षमा लाग्ने कुम्भ मेला आजबाट सुरु भएको छ। 45 दिनसम्म चल्ने कुम्भ मेलामा 40 करोड श्रद्धालु सहभागी हुने अनुमान गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यो सँगै विश्वमा सबैभन्दा धेरै श्रद्धालु सहभागी हुने मेलाको रूपमा कुम्भ मेलालाई लिने गरिन्छ। कुम्भ मेला अन्तरिक्षबाट समेत देख्न सकिने बीबीसीले उल्लेख गरेको छ। गङ्गा, यमुना र प्राचीन सरस्वती नदीको सङ्गम स्थलमा आज पहिलो दिन 80 लाख श्रद्धालुले स्नान गर्ने अपेक्षा गरिएको छ। यस्तै श्रद्धालुका लागि 4000 हेक्टर क्षेत्रफलमा 1,60,000वटा टेन्ट, 40,000 जना प्रहरी तथा सुरक्षाकर्मी परिचालन गरिएको छ। साथै 1,50,000वटा शौचालयको व्यवस्था गरिएको छ।
अमेरिकाको लस एन्जल्समा स्थानीय समयअनुसार गत मंगलबार सल्किएको आगलागीका कारण मृत्यु हुनेको संख्या 24 पुगेको छ। 1 लाख सर्वसाधारणलाई विस्थापित गरिएको सो आगलागी नियन्त्रणका लागि हाल अग्नि नियन्त्रक सक्रिय छन्। आँधीको वेग कमी भएको समयमा तीव्र रूपमा अग्नि नियन्त्रक परिचालन गरिएको समाचार संस्था रोइटर्सले जनाएको छ। हजारौं भौतिक संरचनालाई क्षति पुर्याएको सो आगलागी अमेरिकी इतिहासमै सबैभन्दा ठूलो भएको जनाइएको छ। यस्तै आगलागी नियन्त्रणका लागि अमेरिकाले 7वटा राज्यसहित क्यानाडा तथा मेक्सिकोले अग्नि नियन्त्रक परिचालन गरेका छन्। हाल हेलिकप्टर मार्फत पानी खन्याएर तथा जमिनबाट आगलागी नियन्त्रणको प्रयास जारी राखिएको छ। यस्तै आँधीको वेग पुनः बढ्न सक्ने भन्दै गैरातीबाट रातो झण्डा फहराएर चेतावनी जारी गरिएको छ। लस एन्जल्सका कुनै पनि व्यक्तिलाई उद्धार गर्नुपर्ने अवस्था आउने भन्दै सावधानी समेत गराइएको छ।
अब खेल प्रसङ्ग। एन्फा महिला फुटबल लिगको अन्तिम चरण अन्तर्गत आज बागमती युथ क्लबले त्रिभुवन आर्मी क्लबसँग प्रतिस्पर्धा गर्दैछ। खेल ललितपुरको साडोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा जारी छ। आर्मी जारी लिगमा बागमतीलाई तेस्रो पटक हराउने योजनामा छ। आर्मीले दोस्रो चरणमा बागमतीलाई 3-0 र अन्तिम चरणको पहिलो लेगमा भने 2-0 हराएको थियो। विभागीय टोली आर्मी, एपिएफ फुटबल क्लब र नेपाल पुलिस बाहेकका दुई टिम बागमती र वालिङ नगरपालिका तुलनात्मक रूपमा कमजोर देखिएका छन्। बागमतीले भने अन्तिम चरणमा मात्र एक खेल जित्ने क्रममा वालिङलाई पराजित गरेको थियो। आर्मी विरुद्ध जित निकाल्न बागमतीलाई सहज हुने छैन। एपीएफसँग पराजित आर्मीले वालिङ र बागमतीलाई हराउँदा पुलिससँग बराबरीमा रोकिएको थियो। उसले 4 खेलबाट 7 अङ्क बनाएको छ। बागमतीको 3 अङ्क छ।
आईसीसी महिला अन्डर-19 टी20 विश्वकप क्रिकेट अघिको अभ्यास खेलमा नेपालले वेस्ट इन्डिजबाट जितका लागि 110 रनको लक्ष्य पाएको छ। मलेसिया स्थित कोलेज टुएनको जाफर मैदानमा टस जितेर ब्याटिङ गरेको वेस्ट इन्डिजले निर्धारित ओभरमा 4 विकेट गुमाएर 109 रन बनायो। वेस्ट इन्डिजकी कप्तान समरा रमनाथले सर्वाधिक 25 रन बनाइन्। ओपनर असावीले 23 रन जोडिन्। नेपालका रचना कुमारी चौधरी र सीमना केसीले समान 1 विकेट लिए। विश्वकपमा नेपाल रहेको समूह डीमा बंगलादेश, अस्ट्रेलिया र स्कटल्याण्ड रहेका छन्। माघ 5 गते बंगलादेश विरुद्ध खेल्दै नेपालले विश्वकपमा डेब्यू गर्नेछ। दोस्रो खेल माघ 7मा स्कटल्याण्डसँग खेल्दा नेपालले समूह चरणको आफ्नो अन्तिम खेल माघ 9मा अस्ट्रेलियासँग खेल्नेछ। समूह चरणको खेलमा शीर्ष 3मा रहन सके नेपाल सुपर सिक्सका लागि छनौट हुनेछ। सुपर सिक्सका 2 समूह हुनेछन्।
र नेपाली महिला फुटबल टोलीले किर्गिस्तानसँग खेल्दै फागुनमा आयोजना हुने फोर नेसन्स कपको सुरुवात गर्ने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आज सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले पहिलो खेल फागुन 5मा किर्गिस्तानसँग खेल्नेछ। काठमाडौँमा फागुन 5 देखि 14 गतेसम्म आयोजना हुने फोर नेसन्स कपको पहिलो खेल म्यानमार र लेबनान बीच हुनेछ। खेल तालिका अनुसार फागुन 8मा लेबनानको सामना गर्ने नेपाली टोलीले फागुन 11मा लिग चरणको तेस्रो तथा अन्तिम खेल फागुन 14 गते म्यानमारसँग खेल्नेछ। नेपालको सबै खेल साँझ 5:30 बजे सुरु हुनेछ। 4 टोलीको लिगपछि शीर्ष 2 स्थानमा रहने टोलीले फागुन 26 गते फाइनल खेल्नेछन्। नेपाली महिला टोली हाल मुख्य प्रशिक्षक विहीन छ। कार्तिकमा साफ च्याम्पियनसिपको फाइनलमा नेपाल बङ्गलादेशसँग 2-1 पराजित भएपछि तत्कालीन मुख्य प्रशिक्षक राजेन्द्र तामाङले राजीनामाको घोषणा गरेका थिए।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी असीम र पूजनी बिदा हुन्छौं। नमस्कार।